नमस्ते सबैलाई। आज हामी हाम्रो भान्साको एउटा यस्तो कुरामा गहिरिएर हेर्दैछौँ जसलाई हामीले सायद खासै ध्यान दिएका छैनौँ। त्यो हो हामीले प्रयोग गर्ने प्लास्टिकका भाँडाकुँडा र पानीका बोतलहरू।
ल, सुरु गरौँ एउटा एकदमै सिधा प्रश्नबाट। हामीले दिनदिनै प्रयोग गर्ने पानीको बोतल के त्यो साँच्चै सुरक्षित छ त? सुन्दा त सामान्य लाग्ला हैन? तर यसको जवाफले हाम्रो स्वास्थ्यको बारेमा सोच्नै पर्ने कुराहरू बाहिर ल्याउन सक्छ।
अब सुरु गरौँ हाम्रो दैनिक प्लास्टिकबाट। एकछिन सोचौँ त, यो हाम्रो भान्सामा कति गहिरोसँग जोडिएको छ?
हामीले पिउने पानीदेखि लिएर खाना राख्ने भाँडासम्म प्लास्टिक त हाम्रो जीवनको एक हिस्सा, एक साथी जस्तै बनेको छ, होइन र? किनकि यो सस्तो छ, हलुका छ र एकदमै सजिलो पनि। तर के यो सुविधाको पछाडि कुनै लुकेको मूल्य पनि चुकाइरहेका छौँ कि?
हो, त्यो लुकेको मूल्य भनेको नदेखिने स्वास्थ्य जोखिम हो। हामीले कति पनि नसोची सुरक्षित ठानेका यी वस्तुहरूले भित्रभित्रै हाम्रो स्वास्थ्यलाई असर गरिरहेका पो छन् कि?
अब यो जोखिमको मुख्य कारण हो केमिकल लिचिङ भन्ने प्रक्रिया। यो भनेको के हो भने प्लास्टिकमा भएका केमिकलहरू बिस्तारै त्यसमा राखेको खाना वा पानीमा घुल्दै जान्छन्। अझ जब प्लास्टिकका भाँडा तातो हुन्छन् वा पुराना भएर कोतरिन्छन् नि, तब त यो प्रक्रिया झन छिटो हुन्छ।
ल हेर्नुहोस् त, हाम्रो भान्सामा लुकेका केही दोषीहरू। पानीको बोतलमा प्रयोग हुने पीईटी प्लास्टिकले फ्यालेट्स भन्ने रसायन छोड्न सक्छ। त्यस्तै खाना प्याक गर्ने पीभीसी र हामीले बारम्बार प्रयोग गर्ने बोतलहरूमा हुने पोलिकार्बोनेटले बीपीए अर्थात् बीपीए जस्ता खतरनाक रसायनहरू छोड्न सक्छन्।
ठिक छ, यी रसायनहरू हाम्रो खानापानीमा मिसिन्छन्, तर यिनीहरूले हाम्रो शरीरमा पुगेर गर्छन् चाहिँ के त? आउनुहोस् अब यसको असरबारे कुरा गरौँ।
सबैभन्दा ठूलो चिन्ताको विषय के हो भने यिनीहरूले हाम्रो शरीरको हर्मोनलाई नै असन्तुलित बनाइदिन्छन्। जस्तो कि बीपीए जस्ता रसायनहरूले हाम्रो शरीरको प्राकृतिक हर्मोनको दुरुस्तै नक्कल गर्न सक्छन्। अब सोच्नुहोस् त, यसले शरीरको पुरै सिस्टममा कस्तो गडबडी ल्याउन सक्छ र यही गडबडीले नै विभिन्न स्वास्थ्य समस्याहरू निम्त्याउँछ।
र कुरा यतिमा मात्रै सकिँदैन। अध्ययनहरूले के देखाएका छन् भने लामो समयसम्म यस्ता केमिकलको सम्पर्कमा रहँदा बाँझोपन जस्ता गम्भीर समस्याहरू पनि देखिन सक्छन्। अझ सबैभन्दा चिन्ताको कुरा के हो भने यसले विशेष गरी बालबालिकाको शारीरिक र मानसिक विकासमा समेत नराम्रो असर पार्न सक्छ।
ल, यति धेरै चिन्ताको कुरा भयो, तर चिन्ता मात्रै गरेर त भएन नि, हैन? समाधान पनि खोज्नुपर्छ। अब हामी कुरा गरौँ केही सुरक्षित विकल्पहरूको बारेमा जसले हामीलाई स्वस्थ जीवनतर्फ लैजान सक्छ।
यहाँ हेरौँ है त, प्लास्टिक र यसका विकल्पहरू बीचको फरक कति स्पष्ट छ। एकातिर छ प्लास्टिक, जसले समयसँगै केमिकल छोड्छ, दाग र गन्ध पनि सोस्छ। अर्कोतिर छ सिसा वा स्टेनलेस स्टिल, जुन एकदमै सुरक्षित हुन्छ, केही प्रतिक्रिया गर्दैन, सफा गर्न पनि कति सजिलो अनि टिकाउ पनि। अब छनौट त एकदमै स्पष्ट छ, होइन त?
प्लास्टिक छोडेर सिसा वा स्टिल अपनाउँदा फाइदै फाइदा छन्। पहिलो, यसले हाम्रो लामो समयको स्वास्थ्यलाई जोगाउँछ। दोस्रो, यो वातावरणको लागि पनि राम्रो हो। तेस्रो, खाना र पानीको स्वाद पनि कति फ्रेस र शुद्ध रहन्छ। अनि हो, सुरुमा अलि महँगो लाग्न सक्छ, तर सोच्नुहोस् त, यो हाम्रो स्वास्थ्य र वातावरणको लागि एकपटकको एकदमै बुद्धिमानी लगानी हो।
अब यो सबै जानकारीलाई व्यवहारमा कसरी उतार्ने त? किनकि स्वस्थ जीवनको सुरुवात त सानो कदमबाटै हुन्छ। जानकारी हुनु मात्र ठूलो कुरा होइन, त्यसलाई व्यवहारमा ल्याउनु सबैभन्दा महत्त्वपूर्ण हो।
स्वस्थ बानी अपनाउन यी केही सरल तरिकाहरू छन्, हेर्नुहोस् है। पहिलो, घरमा भएका पुराना कोतरिएका प्लास्टिकका भाँडाहरू छन् भने आजै हटाइहाल्नुहोस्। दोस्रो, खाना र पानीको लागि सकेसम्म सिसा वा स्टेनलेस स्टिल रोज्नुहोस्। तेस्रो र एकदमै महत्त्वपूर्ण, प्लास्टिकको भाँडामा खाना कहिले पनि नतताउनुहोस्। अनि चौथो, सामान किन्दा बीपीए फ्री लेखेको लेबल हेर्नुहोस्। तर एउटा कुरा के याद राख्नुहोस् भने बीपीए फ्री हुनुको मतलब त्यो 100% सुरक्षित छ भन्ने चाहिँ होइन है, त्यसमा अरू हानिकारक रसायनहरू पनि हुन सक्छन्।
र अन्त्यमा एउटा प्रश्नमा छोडेर जान्छु। आजै आफ्नो भान्सामा गर्न सकिने त्यो एउटा सानो परिवर्तन के हुन सक्छ? के त्यो प्लास्टिकको बोतललाई स्टिलको बोतलले साट्ने हो कि? याद राख्नुहोस्, यस्तै सानो एउटा परिवर्तनले नै एउटा ठूलो र स्वस्थ यात्राको सुरुवात गराउन सक्छ।